तर सब ड्युटीवाला ल फेरि।
हामी छैनौँ ड्युटीवाला, हामी बेरोजगारी।
यता। साथीहरू, अहिले उत्तरी सिम्फोक नयाँ बस्ती निवासी भर्खरै मात्र वाहन दुर्घटनामा परी निधन हुनुभएका प्रिय भाइ कबिरहाङ लिम्बूज्यूको निवासमा आइसकेको छु।
आज भने उहाँको मृत आत्माको शान्तिको निमित्त पश्चिम सिक्किम श्रीबुदाम गुम्पाबाट आउनुभएका बुद्धिस्ट धर्मगुरु श्रद्धेय छेम्पो लामाद्वारा पूजा अनुष्ठान भइरहेको छ। तपाईंहरू पनि नजिक टाढा जहाँ कहीँबाट पनि यो भिडियो हेर्नुहुँदैछ भने उहाँको निम्ति फेरि पनि एकपल्ट, अन्तिमपल्ट उहाँको मृत आत्माले चिर शान्ति पाओस् भनी प्रार्थना चढाइदिनुहोला।
Sure, man.
तपाईंहरूले देखिरहनुभएको छ, दाहिनेपट्टि श्रद्धेय गुरुजीहरूले बौद्ध धर्मको पवित्र पुस्तक दमाङ पाठन गरिरहेका छन्। यता देब्रेपट्टि भने निराशिएका अनुहारहरू, उदासिएका अनुहारहरू देखिरहनुभएका छन्, किनभने उहाँहरूले आफ्नो परिवार, आफ्नो मुटुको टुक्रा सदा सदाको निम्ति गुमाएका छन्। यतिखेर उहाँहरूले असह्य पीडा भोगिरहेका छन्। यी परिवारले पीडा धैर्य धारण गर्न सक्ने शक्ति ईश्वरले दिउन् भनी प्रार्थना चढाइदिनुहोला। साह्रै दुःख लाग्छ सम्झेर, साह्रै उराठ लाग्छ सम्झेर। स्वर्गीय कबिरहाङले सेतो कफान ओढेर जानुभयो। भगवान रूपी आमा बाउ छोडेर जानुभयो। यति सुन्दर सिम्फोक नयाँ बस्ती गाउँ छोडेर जानुभयो।
धमाधम यहाँ मोमो बनिँदै रहेछ है साथी हो। चेलीहरूले मोमो बनाउँदैछ। ल है, मिठो मोमो चाहिँ हाम्रो यहाँ सिम्फोकको चेलीहरूले बनाउँछ। प्रचार गरिदिएको है मोमोको तपाईँहरू। अर्डर आयो भने त जानु पर्यो त है। तर सब ड्युटीवाला ल फेरि। यता चाहिँ बेरोजगारी रहेछ र चाहिँ बोलायो भने जहीँ पनि, अर्डर आयो भने जहीँ पनि जानेवाला, होइन?
यहाँ निङ्गुर पनि छ बेरोजगारी। निङ्गुर पनि हो बेरोजगारी नै। हाम्रै क्याटेगोरीमा आउँछ।
तर अलिक अँधेरो। मोमो पार्टी।
तिलबहादुर भाइले मेरो लागि थाल धोएर लिएर आउँदैछ। बिचरा भाइले परैदेखि खिर खुवाउँ भनेर बोलाएर लिएर आएको। यहाँ पनि यङ भाइहरूले मालमत्ता धुँदै रहेछ, साह्रै राम्रो लाग्यो।
म चाहिँ किचनमै पसी भएँ। हाम्रो भाइले चाहिँ स्पेसल खिर खुवाउनेवाला छ, तर त्यत्रो बेसी त होइन हौ। बेसी भयो, बेसी भयो, अलिक कम्ती, अलिक कम्ती, त्यसको आधा मात्रै। फेरि खान त खाइन्छ, पचाउनु भरे गाह्रो हुन्छ होला। हुन्छ, thank you. मिठो रहेछ खिर। ल ल, यहाँ खिर खाँदै गरेको। खिर भनेको चाहिँ खास यस्तो हुनु पर्यो नि, मजाले पाकेको। यस्तो। तिलबहादुर भाइले बनाएको खिर, तिलबहादुर कार्की भाइले बनाएको खिर खाइयो, मिठो रहेछ। खिर बनाउनु र खानु चाहनुभयो भने यस्तो मिठो खिर तिलबहादुर कार्की भाइलाई सम्झिनु होला।
नेपाल काठमाडौँबाट भर्खरै पाहुनाहरू पनि आइपुग्नु भएको छ। मेरो चाहिँ सासु आमा र साली बहिनी हो, एकखेप ढोगेर बसेको छु।
होमै भन्छ?
हजुर, होम ग्रहण गर्ने जग्गा।
होम ग्रहण।
हजुर, हजुर।
होम कुण्ड। अच्छा, यो ताप्दा त के पो हुन्छ भन्थ्यो?
यो ताप्दाखेरि चाहिँ सेमे, सेन्तर, सेसेन्तर के के। अब यहीँ बिजुवा छ।
हजुर।
यहाँ बसेर केही लाग्दैन।
हजुर।
अच्छा, अच्छा।
र यहाँ
बिचमा त मलाई नि घोचेको हुन्छ हौ मित्रले।
यसमा तपाईँको यहाँ तिलक पनि छ। यो तिलकहरू चाहिँ तपाईँले हामीले लगाइयो भने लगभग हामीलाई सेसिन्डी जागित्रा केही हामीलाई लाग्नेवाला छैन खासमा है।
हजुर।
अनि यसको आगो ताप्यो भने
अब यो तपाईँको दलबहादुरले बुझाउने, के अरे, त्यो फेम्बा गर्ने यहाँ मेरो भाइ हो।
उँधौली, उँभौली।
सबै उनीहरू। तर यहाँ भाइलाई नहेर्नु भनेको। यो हाम्रो कुलको बिजुवा हो यो।
हजुर।
अब कुलको बिजुवा हो यो। अनि यसलाई त म रेला गर्दिनँ नि आज।
होइन, होइन, ऊ रेला पनि गर्नुपर्छ। उसले रेला पनि बुझ्छ।
हजुर।
साँचो कुरा के हो, उसले त्यो पनि बुझ्नु।
उसले रेला गर्यो भने गर्नुपर्छ।
हो, त्यो
तर हामीले गर्नु हुँदैन उसलाई। त्यो छ।
स्वर्गीय भाइको
अब टोपी पनि यो जुन चाहिँ तपाईँको यो प्याटर्न छ नि, त्यो मन पऱ्यो मलाई।
टोपी दामी,
आगो ताप्दै यहाँनिर बसिरहेको छौँ।